अब दोषी चाहिँ हामीले ठहराउनु पर्दा होटेलवालालाई नै ठहराउनु पर्छ। अब यो चाहिँ धेरै च्यानलतिरबाट चाहिँ यो चाहिँ रहस्यमय नै मारेको देखिन्छ मैले भन्नुपर्दा चाहिँ। अब झुन्डिएको मान्छेको चाहिँ अलि कति त छट्याङ पट्याङ सास जानलाई त हुन्छ, त्यो सास जाने क्रममा चाहिँ उसको त्यो टेबल नलड्नु, पत्रकारकै जतन हुँदैन भने पत्रकारकै केही पनि चाहिँ कुकुर मरे सुरक्षा हुँदैन, कुकुर मरे जति नै हुन्छ भने पत्रकार तपाईँहरू पनि पत्रकार मान्छे हो, के सुरक्षा भयो? उसको क्यामेरा नहुनु, झोला लिएर गएको झोला नहुनु, अब गएर चाहिँ झ्याल खुल्नु, यसमा चाहिँ रहस्यमय देखिन्छ, गोडामा घाउ हुनु।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन जक्सन टिभी, सबैको साथ सधैँको साथ।
त्यसो भने अब यो घटना चाहिँ नुवाकोटको मान्छे यो चितवनको नारायणघाटको पोखरा बजार कङ्गाको होटेलमा मर्नु भने चाहिँ अब हिजो दिउँसो आएर उसको क्यामेरा नहुनु, झोला लिएर गएको झोला नहुनु, अब गएर चाहिँ झ्याल खुल्नु, यसमा चाहिँ रहस्यमय देखिन्छ, गोडामा घाउ हुनु। अब झुन्डिएको मान्छेको चाहिँ अलि कति त छट्याङ पट्याङ सास जानलाई त हुन्छ, त्यो सास जाने क्रममा चाहिँ उसको त्यो टेबल नलड्नु, खुट्टा टेकिनु, तल भुइँमा खुट्टो टेकिनु हेर्दा चाहिँ हामीहरू, म हेटौँडाको मान्छे हो, मेरो सालो हो यो, आएर हेर्दाखेरि मलाई चाहिँ रहस्यमय जस्तो लाग्छ। र हाम्रो चाहिँ माग के हो भने प्रत्यक्ष यो घटनामा प्रत्यक्ष दोषी को हो त्यो मान्छे भेटाएपछि मात्रै हामी यहाँबाट सब उठाउँछौँ, नत्र हामी चाहिँ यहीँ नै रहेछौँ। र अहिले किटानी जाहिरी हाल्न चाहिँ हामी जिल्ला प्रहरी कार्यालय गइरहेछौँ। किटानी जाहिरीमा अरू दाईहरूले हालिरहेछन् र अब बुवा हुनुहुन्छ, यो एउटा देशको ठुलो मान्छे हो यो। पत्रकारकै चाहिँ ऊ हुँदैन, के अरे पत्रकारकै जतन हुँदैन भने पत्रकारकै केही पनि चाहिँ कुकुर मरे सुरक्षा हुँदैन, कुकुर मरे जति नै हुन्छ भने पत्रकार तपाईँहरू पनि पत्रकार मान्छे हो, के सुरक्षा भयो? कुरो बुझ्नुहोस्। एउटा अब यहाँ मरेको ठाउँमा ऊ आफै झुन्डिएर मऱ्यो ल, त्यो पत्रकारसँग त क्यामेरा हुन्छ होला, झोला लिएर गएको भनेर भन्छ, अनि यत्रो होटेलमा सिसी क्यामेरा नहुनु, होटेलवालासँग बुझ्दाखेरि चाहिँ सिसी क्यामेरासँग हेर्नुहोस् तपाईँहरू भन्नु, अनि पछाडि होटेलवालासँगै सोद्धाखेरि चाहिँ फेरि सिसी क्यामेरा छैन भन्नु, हामीले माथि गएर बुझेअनुसार। अनि 8:30 बजे खाना खान बोलाउन 8 बजे बोलाउँदा आउँदाखेरि अनि 10 बजे मात्रै यति नजिकको बजार एरियाभित्रको घटना घटेको छ, पुलिस 10 बजे आइपुग्नु, प्रशासनहरू 10 बजे आइपुगेर मात्रै ढोका खोल्दाखेरि ल 10-15 मिनट बोलायो होला नि, करायो होला नि, ढोका ढोड्क्यो होला नि प्रहरीहरूले होइन। अनि 10 बजे मात्रै, 10:30 बजे मात्रै खबर उसको फ्यामिली परिवारमा जानु, यसमा के रहस्यमय घटना छ?
तपाईँ भिनाजु भन्नुभयो होइन?
हजुर, म भिनाजु,
पछिल्लो समय कहिले कुरा भएको थियो उहाँसँग?
मसँग उहाँसँग कुरा नभए चाहिँ मसँग अलि लामो समय नै भयो। अब म यता हेटौँडातिर बस्छु, ऊ काठमाडौँ बस्छ होइन। मसँग कुरा नभए चाहिँ लामो समय भयो। म जाने आउने क्रममा पनि उसँग भेटै नभए चाहिँ मेरो 6 महिना बस्दैन, यस्तो लगभग भयो होला।
कसरी चिन्नुहुन्छ उहाँलाई तपाईँले? कसरी बुझ्नुहुन्छ, कसरी चिन्नुहुन्छ व्यक्तिगत उहाँलाई, उहाँको कामलाई कसरी चिन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
उसले चाहिँ अब व्यक्तिगत कामको लागि चाहिँ उसले यो सेक्युरिटी गार्डको अफिस खोलेको थियो। हामीले बुझ्दाखेरि, अब हामी मामा ससुराली जाँदाखेरि बुझ्दाखेरि सेक्युरिटी गार्डको अफिस दुई दुईवटा खोल्दा उसले सेक्युरिटी काठमाडौँमा धेरै जनताहरूलाई परिचालन गरो तालिम दिएर। त्योभन्दा पछाडि यो पत्रकारपट्टि लाएर हिँड्या हो। अब यो टेलिभिजनमा केमा पनि यो छ,
न्युज 24मा सुरुमा सिधा कुरा जनतासँगमा रविजीको रिपोर्टर भएर पनि काम गर्नुभयो, अहिले माउन्टेनमा आबद्ध हुनु।
सिधा कुरामा हो, त्यसमा पनि काम गरे हो, माउन्टेनमा आबद्ध भएको अहिले होइन। अब भएपछिबाट यो चाहिँ के रहस्यमय नै घटना हामीलाई देखिन्छ कि हेर्दाखेरि।
जस्तो उहाँ नै धेरै रहस्यमय घटनाहरूलाई चाहिँ पर्दाफास गरेर, धेरै जोखिमसँग खेलेर होइन, धेरै मानिसहरूलाई उद्धार गरेर एउटा पत्रकारिता गरिरहेको मान्छे आज आफै रहस्यमय घटना भएर, रहस्यमय भएर हामीलाई छोडेर जानुभएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब यो चाहिँ कस्तो भने अब कसैले घुसपेस गरेकामा उसले चाहिँ च्यालेन्ज दिएर कसरी हुन्छ, अब देश विदेशका साथीहरू चाहिँ नेपाली चेलीहरू विदेश बसेका उसले चाहिँ झिकाएर हरेक गरेर उसले चाहिँ सबै कुरामा ऊ यस्तो ट्यालेन्ट मान्छेलाई अब यो चाहिँ धेरै च्यानलतिरबाट चाहिँ यो चाहिँ रहस्यमय नै मारेको देखिन्छ मैले भन्नुपर्दा चाहिँ।
कहिले तपाईँसँग त्यस्ता केही कुरा भएको थियो, केही दुश्मनीका कुरा केही यस्तो छ भन्ने कुरा थियो, तपाईँले केही बुझ्नु भएको थियो?
मसँग त्यस्तो थिएन, मसँग त्यस्तो भएको थिएन, मैले त्यसमा चाहिँ बुझेको थिएन। मैले यहीँ आएसीको सरसर्ती हेर्दाखेरि 11 बजे थाहा पाएपछिबाट अनि म र मेरो छोरो दुईजना चाहिँ हामी वहाँबाट बाइकमा आएको, म हेटौँडाबाटै आएको।
बिहान हेटौँडाबाट आउनु।
सुरुमा पत्यार लागेको थियो यो घटनामा घटिराख्दाखेरि
होइन, मैले यस्तो भयो, म घाँस काट्न गएको थिएँ, घाँस काटेर आउँदाखेरि चाहिँ ठ्याक्क लाएर चाहिँ टेलिभिजन खोल्दाखेरि टेलिभिजनमा ठ्याक्क शालिग्राम पुनसाइने भनेर टेलिभिजनमै झुन्डेको ओरेको यताउता सबै कुरो देखियो। अनि म त्यस पछाडि खाना पनि नखाइकन एउटा साथीको बाइक लिएर म तुरुन्तै उहाँबाट हिँडिहालेको।
हत्या भन्ने कुराहरू पनि धेरै आइराखेका छन्। प्रकृति हेर्दाखेरि पनि लगभग लगभग हत्या नै हो कि भन्ने जस्तो पनि देखिएको छ। दोषी चाहिँ को हुनसक्छ, किन चाहिँ उहाँको हत्या गरिएको?
यतिखेर चाहिँ अहिले अब दोषी चाहिँ हामीले ठहराउनु पर्दा होटेलवालालाई नै ठहराउनुपर्छ, होटेलवालाकै मिलोमतोमा यो हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
केही मात्रामा होटलवाला पनि संलग्न छ भन्ने तपाईँको भनाइ हो कि पुरा रूपमा नै होटलवाला नै?
होटेलवाला नै केही मिलोमतोमा चाहिँ होटेलवाला नै छ, नत्र त्यतिकै चाहिँ यो होइन सर।
तपाईँले जस्तो सबको प्रकृति पनि हेर्नुभयो आएर, के बुझ्नुभयो हेरिराख्दाखेरि?
हेरेँ मैले, हेरेँ।
अझ टिभीमा हेर्दाखेरि त त्यो खालको
म आउँदा चाहिँ सब काटेर तल लडाइसकेको रहेछ। मैले आएर हेर्दाखेरि चाहिँ, अहिले आएर हेर्दाखेरि चाहिँ टेलिभिजनमा चाहिँ मैले प्रत्यक्ष झुन्डेकै हेरेँ हो। यहाँ आएर हेर्दा चाहिँ अब गोडामा घाउ छ र त्यो घाउ चाहिँ मैले हेर्न भ्याएको छैन। अब पुलिस अब नदिएपछि हामीले हेर्ने कुरा पनि भएन। अब पुलिसको पनि अलि ठुलै मान्छेले हेर्न मिल्छ भने मात्रै हेर्न मिल्ने कुरा हो। त्यसले गर्दाखेरि अब हेर्दा यहाँ कुराहरू धेरै सुन्दाखेरि बिहान 6 बजे उसका मृतकको परिवारहरू यहाँ आइपुग्दाखेरि सबै कुरा बुझ्दाखेरि चाहिँ यो रहस्यमय नै घटना हो।
जस्तो यो तपाईँले अघि भनिराख्नु भएको थियो, जबसम्म अपराधी पत्ता लगाइन्न यो आत्महत्या होइन हत्या हो, मिलिमत भएको छ भन्ने कुरा गर्नुभएको छ। सब चाहिँ अब अहिले निकालिसकिएको छ, लाने भन्ने कुरा पनि मैले सुनेको थिएँ होइन। अब पोस्टमार्टमको लागि टिचिङ लाने भन्ने कुरा पनि सुनेको थिएँ काठमाडौँको। अब तपाईँले चाहिँ भन्नुभएको छ हामी हत्यारा पत्ता नलागेसम्म, दोषी पत्ता नलागेसम्म, अपराधी पत्ता नलागेसम्म सब उठाउँदैनौँ भन्नुभएको छ। के बुझ्नु तपाईँले कसरी लिनुभएको छ, के हो कुरा?
अब मैले चाहिँ यो जुन हत्यारा यहाँबाट शव उठाएर लिएर गइसकेपछि यो झिसमिसमा जाने हो। अब यो शव यहाँ हुँदाहुँदै चाहिँ हामीले यो घेराउ गर्ने, हामीलाई चाहिँ सबै हाम्रा चाहिँ नरनाता इष्टमित्र लगायत देशबाट पत्रकार साथीहरूले पनि हामीलाई ठुलो साथ दिइरहनु भएको छ। पत्रकार साथीहरू, पुलिस प्रशासनहरूले पनि अब यहाँ हामीहरूलाई चाहिँ अहिलेसम्म यसो भन्न सक्नु भएको छैन। त्यसले गर्दा चाहिँ अब यहाँ हामीले चाहिँ प्रत्यक्ष रूपमा मैले भन्नुपर्दा चाहिँ यो शव चाहिँ यहाँबाट एउटा निदो नभइकन यहाँबाट शव उठाइँदैन, लान चाहिँ हामी काठमाडौँ लिएर जान्छौँ।
जस्तो समाजको एउटा अभिन्न अङ्गको रूपमा पत्रकारलाई पनि लिइन्छ, अझ उहाँ त धेरै जोखिम मोलेर धेरै क्रियाकलापहरू गरिराख्नु भएको व्यक्तित्व आज यो हिसाबले रहस्यमय आत्महत्या हुन पुग्दाखेरि सरकारवाला निकायबाट चाहिँ तपाईँको अपेक्षा के छ, के भन्न चाहनुहुन्छ सरकारवाला निकायलाई, सम्बन्धित निकायलाई?
अब सरकारवालाले चाहिँ अब यो सर्वप्रथम त पोस्टमार्टम नगरिकन जम्मै कुरो त थाहा पनि हुँदैन होइन, पोस्टमार्टमै गर्नुपर्छ नम्बर 1। अब यहाँ सरस्वती त्यो डोरी फुकाएबाट तल, डोरी फुकाएर तल सब झरेपछिबाट चाहिँ हामीले पनि हेर्दाखेरि चाहिँ आफै हो कि कम्तीमा हामी नै एकछिनलाई अलिकति यहाँ चाहिँ घाँटीमा च्याप्प समाइयो भने हामीलाई कति छटपट हुन्छ। हामी प्रत्यक्ष रूपमा अहिले भर्खरै हेर्ने कुरा, त्यो डोरी लगाएर झुन्डिँदाखेरि त्यो अगाडि भएको टेबल लड्नुपर्छ होइन, खुट्टो यसरी ट्याक्क लर मान्छेले चाहिँ बनाएर राखे जस्तो खुट्टो टेकिने हुँदैन। मलाई चाहिँ त्यस्तो लागिरहेछ।
भनेपछि रहस्यमय मैले सोधेको प्रश्न चाहिँ सरकारवाला निकायबाट चाहिँ के हुनु पर्यो?
अब
अब एउटा सम्बन्धित निकाय अझ एउटा ठुलै टेलिभिजनमा कार्यरत होइन, राष्ट्रिय टेलिभिजनमा कार्यरत व्यक्तित्वको हिसाबमा भइराख्दाखेरि सरकारवाला निकायबाट तपाईँको अपेक्षा माग के हुन्छ?
सरकारबाट निष्पक्ष रूपमा दुधलाई दुध भन्नु पऱ्यो र पानीलाई पानी भन्नु पऱ्यो। यो छलछाम गर्ने यताउता यो घुसपेसमा कुनै पनि जान भएन। निष्पक्ष रूपमा यो चाहिँ के गरेर मर्या भनेर सरकारवालाले छुट्याउनु पऱ्यो।
जस्तो अहिले मैले गाईको सुनिरहेको थिएँ, त्यहाँभित्र नै कोबाट कुरा आइरहेको थियो, प्रहरी पनि मिलिसकेको, मिलिमा त भइसकेको भन्ने कुराहरू पनि आइरहेको थियो। तपाईँले चाहिँ कसरी लिनुभएको छ?
प्रहरी चाहिँ मिलोमतोमा छ भनेर चाहिँ मैले अहिलेसम्म मेरो सोचाइमा चाहिँ छैन,
तपाईँले त्यो कुरा चाहिँ सुन्नुभयो कि सुन्नु भएन?
मैले सुनेको छैन। मेरो सोचाइमा चाहिँ प्रहरीको मिलोमतो छ भनेर चाहिँ मैले सुनेको छैन र मैले त्यो लिए पनि छैन।
तपाईँलाई के लाग्छ ल यो केही जाने भोलि पोस्टमार्टम भएर मानौँ अब आत्महत्या नै हो यो भन्ने कुरा आयो भने तपाईँ विश्वास गर्न सक्नुहुन्छ?
म सक्दिनँ।
किन सक्नुहुन्न?
म किन सक्दिनँ भन्नुहुन्छ भने उसको त्यहाँ हेर्दा हेर्दै ऊ हामी जस्तो मान्छे धेरैलाई सम्झाएर, युवा केटो भइकन धेरैलाई सम्झाएर धेरै बुद्धिजीवी मान्छे केही न केही अलिकति जीवन हत्या गर्ने, पोइजन सेवन गर्ने या सुसाइड गर्ने भनेको चाहिँ अलिकति दुःख पिर मर्का समस्या अलिकति कोही न कोहीसँग मेरो यस्तो भयो भन्ने चाहिँ कोहीसँग अलिकति पोखिनुपर्छ कि उसको काहीँ पनि आधार छैन।
अकस्मात भयो है।
अकस्मात घटना घट्यो, केही न केही हुनुपर्छ।
त्यस्तो पारिवारिक रूपमा केही त्यस्तो खटपटहरू भएका थिए होला?
त्यस्तो पारिवारिक रूपमा कुनै खटपट छैन उसको,
सबै राम्रै थियो।
राम्रै छ।
त्यो अब अपराधी कसैले हत्या नै गरेको हो, अपराधमा संलग्न नै छ भने अपराधीलाई चाहिँ के हुनपर्छ भन्ने तपाईँको माग?
अपराधीलाई अब नेपालको फाँसी दिने चलनै छैन होइन, नेपालको फाँसी दिने चलनै छैन अपराधीलाई। उसलाई पनि कति अब जेल सजाय हो त्यति जेल सजाय उसलाई हुनुपर्छ।
हस्, तपाईँहरूले न्याय पाउनुहोला। सम्पूर्ण एउटा पत्रकार जगतको लागि, नेपालीको लागि एउटा चुनौती पनि भएको छ। धैर्य धारणको क्षमता मिलोस्। यो समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।